हेलो एभ्रिवान, नमस्ते। फेरि पनि तपाईहरु सबैजनालाई मेरो यो च्यानल सिम्पली लर्न पोलिसमा धेरै धेरै स्वागत छ है। आज फेरि after long time, almost 1 month पछि फेरि म यो न्यू भिडियो लिएर आएको छु। अनि आम सो सरी है, मैले टाइममा भिडियो लिएर आउन सकेको छैन, किनभने काम अनि अलि बिजी नै छु अहिले है, त्यस कारणले हो। अनि जतिजना पनि अहिले नयाँ जतिजना पनि हुनुहुन्छ मेरो च्यानलमा, तपाईहरु सबैजनालाई thank you so much र welcome भन्न चाहन्छु। र जतिजना पनि पहिलादेखि नै हुनुहुन्छ है, तपाईहरुलाई पनि thank you अहिलेसम्म साथ दिनुभएको लागि भन्न चाहन्छु। अनि I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला है। अनि घाम हेर्न चाहिँ एकदमै तपाईहरु सबैजना एकदमै एक्साइटेड हुनुहुन्छ होला, कहिले स्प्रिङ आउला जस्तो भइरहेको छ होला है। मलाई चाहिँ एकदमै यो जति बेला पनि है बादल आइरहेको हुन्छ अनि चिसो, अनि मलाई चाहिँ कहिले स्प्रिङ आउला जस्तो भइसक्यो। त्यही भएर मैले तपाईहरुलाई सोधेको है, तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुन्छ। बट एनिवे, आज मैले न्यू एउटा लेसन लिएर आएको छु। यसमा चाहिँ मैले विचार गरेँ कि म तपाईहरुलाई आज चाहिँ बडी पार्ट्सहरू है, जस्तै कि हाम्रो शरीरका अङ्गहरू हुन्छन् है, आँखा, नाक, मुख, कान, अब यी सबैलाई चाहिँ के भन्ने है पोलिस ल्याङ्ग्वेजमा, यी सबै चाहिँ म आज सिकाउन जाँदैछु। र अब चाहिँ म ढिला नगरी म चाहिँ अब अगाडि बढ्छु है। सो सुरुमा चाहिँ अब हाम्रो शरीरमा हैन सबैभन्दा टपमा रहेको चाहिँ हैन चाहिँ हाम्रो शिर नै हो है। अब टाउको शिर, अब शिरभन्दा चाहिँ अलिकता राम्रो लाग्यो मलाई चाहिँ है। सो हाम्रो शिरलाई चाहिँ हैन अब इङ्ग्लिसमा हेड भनिन्छ र पोलिस ल्याङ्ग्वेजमा यसलाई गोवा भनिन्छ। गोवा। यो गोवा लेख्दाखेरि चाहिँ है, यो जुन जी पछि जुन आउने जुन एल जस्तो देखिन्छ है, त्यसको बिचमा काटेको हुन्छ, त्यसलाई चाहिँ व है, हाम्रो नेपालीमा चाहिँ व हो, त्यसलाई चाहिँ वकिलको व है, त्यसरी चाहिँ उच्चारण गरिन्छ है। सो वन्स अगेन गोवा। अब अर्को जुन छ हाम्रो अनुहार है, अनुहार फेस, यसलाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा थुवास भनिन्छ, थुवास। अब अर्को छ हाम्रो आँखा है। अब हाम्रो दुईटा आँखा भएको कारणले गर्दाखेरि है, अब हाम्रो पनि त नेपालीमा आँखालाई चाहिँ एउटा मात्र भनिन्छ, अब आँखाहरू भन्दाखेरि अब दुवैलाई जनाउँछ है। त्यसै गरी पोलिस ल्याङ्ग्वेजमा पनि जस्तै एउटा मात्र आँखालाई चाहिँ अक भनिन्छ, अक। र आइज है, आँखाहरू, दुवै आँखाहरूलाई चाहिँ ओचे भनिन्छ, ओचे। अब अर्को छ हाम्रो नोज, नाक है। हाम्रो नाकलाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा नोस, नोस भनिन्छ है। इङ्ग्लिसमा चाहिँ नोज भन्छ है, नोज, तर पोलिसमा चाहिँ नोस है। अब अर्को छ हाम्रो गाला है। गाला पनि अब दुईपट्टि नै हुन्छ है। सो एउटा मात्र गालालाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा पोलिचेक भनिन्छ, पोलिचेक। अब हाम्रो दुवैवटा गालाहरूलाई चाहिँ है पोलिचकी भनिन्छ, पोलिचकी, पोलिचकी। अर्को छ हाम्रो फोरहेड है, निधार। हाम्रो निधारलाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा चोवो भनिन्छ है, चोवो, चोवो। अब हाम्रो अर्को छ आइब्राउज है, आँखी भाउ। र यो पनि अब हाम्रो यो माथि आँखाको माथि अब दुवैपट्टि भएको कारणले गर्दाखेरि चाहिँ है, अब आइब्राउ भन्दाखेरि चाहिँ अब एउटा मात्र हुन्छ, आइब्राउज भन्दाखेरि चाहिँ अब आँखी भाउहरू हुन्छ है। सो अब आइब्राउ एक मात्र, एउटा मात्र आइब्राउलाई भन्दाखेरि चाहिँ ब्रेफ भनिन्छ, ब्रेफ, ब्रेफ। र हाम्रो आइब्राउज है, दुवै साइडको अब आँखी भाउहरू भन्दाखेरि चाहिँ ब्रिभी भनिन्छ, ब्रिभी, ब्रिभी, ब्रिभी। अब अर्को छ हाम्रो लिप्स, ओठ है। ओठलाई चाहिँ अब दुई किसिमले भन्न सकिन्छ है। अब जस्तै कि पोलिस ल्याङ्ग्वेजमा चाहिँ ओठलाई चाहिँ हैन उस्ता भनिन्छ र अब अरू कसैले चाहिँ हैन भार्गी।
भन्नुभयो भने पनि अब यो दुवै भनेको चाहिँ एउटै हो है। सो फर्स्टमा उस्ता, उस्ता र ओठलाई फेरि पनि अर्को शब्दमा चाहिँ वार्गी भनिन्छ। अर्को छ हाम्रो चाहिँ आइल्यासेस है, परेलाहरू। परेलाहरूलाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा जेन्से भनिन्छ है, जेन्से, जेन्से। र अब जस्तै यो शब्दहरू भन्दाखेरि अलिकति गाह्रो हुन्छ है, मैले चाहिँ अब एकदम सजिलो हुन्छ भनेर चाहिँ म भन्दिनँ है। सो अब तपाईँहरू कतिजना अब एकदमै अब उच्चारणमा चाहिँ हैन अब ध्यान दिन चाहनुहुन्छ भने चाहिँ म के भन्छु भने जो नेटिभ स्पिकरहरू हुनुहुन्छ है, उहाँहरूले धेरै नै भिडियोहरू बनाउनु भएको छ, त्यहाँ पनि गएर सिक्न सक्नुहुन्छ है। मेरो मात्र मैले चाहिँ मेरो फोकस चाहिँ मेन अब हाम्रो नेपलिजहरूको लागि हो है। र तपाईँहरूलाई अब अलिकता भए पनि अब हेल्प हुन्छ हैन, अब अरूको कन्ट्रीमा भनेर चाहिँ मैले अब अलिकता मेरो साइडबाट चाहिँ मैले अलिकता हेल्प, मद्दत, सहायता गर्न खोजेको हो। तर एकदमै अब तपाईँहरूलाई हैन अब उच्चारणमा चाहिँ एकदमै राम्रोसँग बोल्न त्यस्तो अब इच्छा छ हैन, अब त्यसरी चाहिँ सिक्न मन छ भने चाहिँ अरू भिडियोजहरूबाट पनि हेल्प लिन सक्नुहुन्छ है, मद्दत लिन सक्नुहुन्छ। सो ठिकै छ, अब हामी अगाडि जाऊँ है। अब आयो हाम्रो कान, इयर है। कान पनि अब दुईटा हुन्छ। सो एउटा मात्र कानलाई चाहिँ उख भनिन्छ, उख। र दुवै कानहरू है, इयर्सलाई चाहिँ उसे भनिन्छ, उसे। अब अर्को छ हाम्रो चिन है। अब तपाईँहरूले चाहिँ कहाँबाट चाइनाको कुरा आयो भनेर सोच्नुभयो होला है, तर मैले चाहिँ यो चिउडोको कुरा गरेको है, इङ्ग्लिसमा चाहिँ यसलाई चिन भनिन्छ है। मैले चाहिँ यसो हल्का रमाइलो गर्न खोजेको है, अब तपाईँहरूलाई कतिको हाँसो लाग्छ है थाहा भएन मलाई, केही छैन, अब अलिकता रमाइलो पनि हुनुपर्छ है। सो यसलाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा पदब्रुदेक भनिन्छ, पदब्रुदेक। अब अर्को छ हाम्रो दाँत है। दाँत पनि अब एउटा मात्र हुँदैन है, अब दाँतहरू नि अब कसैको 36 कसैको 32 हुन्छन्। अनि अब एउटा मात्र दाँतलाई चाहिँ हैन टुथ इङ्ग्लिसमा र पोलिसमा जम्ब भनिन्छ है, जम्ब। हाम्रो यो जरायोको ज छ नि, हो त्यस्तै टाइपको है, जम्ब। अब दाँतहरूलाई चाहिँ जेम्बे भनिन्छ है, जेम्बे। अब अर्को छ हाम्रो, अघि नै चाहिँ हामीले लिप्स है, लिप्स सिक्यौँ, त्यसलाई चाहिँ उस्ता या फिर वार्गी भनिन्छ भनेर है। अब चाहिँ हाम्रो यो माउथ है, जहाँ चाहिँ हामी खान्छौँ हैन। अब यो माउथ, मुखलाई चाहिँ यसलाई पनि उस्ता भनिन्छ है, यसलाई पनि उस्ता भनिन्छ र यसको पनि दुईवटा नामहरू छन्। अब दुईटै सिकेको चाहिँ राम्रो है। सो एउटा चाहिँ उस्ता भयो र अर्को चाहिँ भुजा है, भुजा, हाम्रो भुजा छ नि हो त्यहीसँग। अब तपाईँहरूलाई चाहिँ ओहो कस्तो मजाक गरेको होला जस्तो लाग्यो होला है। मलाई चाहिँ आजकल यो लेसन्सहरू गर्दाखेरि चाहिँ जस्तो टाइपले नेचुरली आउँछ नि हो त्यसरी नै होस् जस्तो लाग्छ है। तपाईँहरूलाई पनि अब कतिजनालाई अब यो पोलिस ल्याङ्ग्वेजदेखि दिक्कै लागिसक्यो होला है, कसरी सिक्ने भनेर। सो अलिअलि बिचबिचमा चाहिँ अब हल्का रमाइलो हुँदाखेरि चाहिँ अब तपाईँहरूलाई पनि अब रमाइलो लाग्छ नि त, ए यस्तो भनेको चाहिँ यस्तो पनि सुनिँदो रहेछ भन्ने हुन्छ नि त। अब हाम्रो नेपाली भाषामा जस्तो अब यता भुजा भन्दाखेरि उता हाम्रो भुजा भयो होइन। सो त्यही भएर चाहिँ हो है। सो एनिवे अगाडि जाऊँ है अब। सो अर्को छ हाम्रो नेक, घाँटी है। यो घाँटीलाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा सिया भनिन्छ, सिया। अर्को छ हाम्रो छाला, स्किन है। यो छालालाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा स्कोरा भनिन्छ है, स्कोरा। अर्को छ हाम्रो यो शरीर है, इङ्ग्लिसमा बडी। यसलाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा च्यावो भनिन्छ है, च्यावो, च्यावो। अर्को छ हाम्रो यो कुम्भ है, सोल्डर है। यसलाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा रामिया भनिन्छ।
अब हाम्रो यो कुम पनि दुईटा हुन्छ है। सो यसलाई चाहिँ एउटालाई चाहिँ एउटा कुमलाई सोल्डर है इङ्ग्लिसमा, यसलाई चाहिँ राम्या भनिन्छ एउटालाई, र दुवैवटालाई चाहिँ राम्योने भनिन्छ है, राम्योने। अर्को छ हाम्रो आर्म है, पाखुरा। एउटा मात्र पाखुरालाई चाहिँ रेङ्का भनिन्छ है, रेङ्का। अनि हाम्रो यी दुवै पाखुराहरूलाई चाहिँ है इङ्ग्लिसमा यसलाई आर्म्स भनिन्छ र यसलाई पोलिस ल्याङ्ग्वेजमा चाहिँ रेउचे भनिन्छ, रेउचे। अर्को छ हाम्रो हात है। हातलाई चाहिँ इङ्ग्लिसमा ह्यान्ड भइहाल्यो है। यसलाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा एउटा मात्र हातलाई है, यसलाई पोलिस ल्याङ्ग्वेजमा दुवोन भनिन्छ, दुवोन। र दुवै हातहरूलाई है ह्यान्ड्स इङ्ग्लिसमा, हातहरूलाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा दोन्य भनिन्छ, दुवोन्य। अर्को छ हाम्रो फिङ्गर, औँला है। हातमा चाहिँ हाम्रो यो औँलाहरू हुन्छ। सो एउटा मात्र औँलालाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा पालेच भनिन्छ, पालेच। र धेरै औँलाहरूलाई चाहिँ है, सबै औँलाहरूलाई चाहिँ फिङ्गर्स इङ्ग्लिसमा भनिन्छ है। सो सबै औँलाहरूलाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा पाल्चे भनिन्छ। फेरि पनि एकचोटि दोहोऱ्याइदिन्छु है, पाल्चे, पाल्चे। अब हामी जाउँ चेस्ट, छाती है। छातीलाई पोलिस ल्याङ्ग्वेजमा ख्लात्का पियर्सियोभा भनिन्छ है। यो मैले बिस्तारै भनेको छु किनभने यो भन्न अलिकति गाह्रो हुन्छ है, लामो पनि छ शब्द। फेरि पनि एकचोटि दोहोऱ्याइदिन्छु, ख्लात्का सुरुको वर्ड है, ख्लात्का, अनि दोस्रो चाहिँ पियर्सियोभा, पियर्सियोभा है। दुवै एकैचोटि भन्दाखेरि चाहिँ ख्लात्का पियर्सियोभा। र चेस्ट, छातीलाई चाहिँ अर्को शब्दमा चाहिँ पियर्स पनि भनिन्छ है, पियर्स, पियर्स। अर्को छ हाम्रो कम्मर है। कम्मर इङ्ग्लिसमा यसलाई वेस्ट भनिन्छ र यसलाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा तपाईहरुलाई पनि अचम्म लाग्छ होला है, यसलाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा तालिया भनिन्छ। जस्तै कि हिन्दीमा हैन ताली बजाउँदाखेरि चाहिँ तालिया भन्छ नि, हो त्यस्तै तालिया भन्ने बित्तिकै चाहिँ कम्मर भनेर सोच्नु होला है, तालिया। अब हाम्रो अर्को छ बेली बटन है, यो नाभि अथवा नाइटो है। यसलाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा पेम्पेक भनिन्छ, पेम्पेक। अब अर्को छ हाम्रो खुट्टा है। अब एउटा मात्र खुट्टालाई चाहिँ नगा भनिन्छ, नगा। र दुवै खुट्टाहरूलाई चाहिँ है नगी भनिन्छ, नगी। त्यसै गरी छ अर्को हाम्रो घुँडा है, नी भनिन्छ इङ्ग्लिसमा। एउटा मात्र घुँडालाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा कलानो भनिन्छ, कलानो। र दुवै घुँडाहरूलाई चाहिँ कलाना भनिन्छ, कलाना। अब अर्को छ हाम्रो फुट है, एउटा मात्र खुट्टा। यसलाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा स्तोपा भनिन्छ है, स्तोपा। र दुवै खुट्टाहरूलाई चाहिँ स्तोपे भनिन्छ है, स्तोपे। अब रहेको छ हाम्रो लास्ट है, यो चाहिँ यो खुट्टाको औँला है। यो जुन फर्स्टको यो जुन यसलाई चाहिँ टो भनिन्छ है, यो बुढी औँला जस्तै फर्स्टको औँला, यसलाई चाहिँ पोलिस ल्याङ्ग्वेजमा पालेच उ नोगी भनिन्छ है। म डिभाइड गरेर भनिदिन्छु, पालेच उ नोगी, पालेच उ नोगी है। हुन्छ, आजको लेसनमा चाहिँ यति नै। मलाई आशा छ कि यो लेसनले तपाईहरुलाई धेरै हेल्प, सहायता मिल्नेछ भनेर है।
हुन्छ, अर्को लेसन लिएर नआउन्जेल चाहिँ आफ्नो हेल्थको एकदमै केयर गर्नुहोला, टेक केयर अनि स्टे ब्लेस्ड, ह्याप्पी, त्यही नै भन्न चाहन्छु है। अनि नयाँ जति पनि हुनुहुन्छ, पुरानो सबैजनालाई चाहिँ एकदमै thank you भन्न चाहन्छु मेरो च्यानललाई यति धेरै सपोर्ट गरिदिनु भएको लागि। So keep supporting. अनि हुन्छ, भिडियो अलिकता ढिला आउन सक्छ है, किनभने म नि बिजी नै छु, तर तपाईँहरूलाई बिर्सेको चाहिँ छैन, म अवश्य नै लिएर आउनेछु है। तबसम्म चाहिँ जति लेसन्सहरू छन् तीबाट नै केही सिक्दै गर्नुहोला है। हुन्छ, फेरि पनि तपाईँहरूको स्वास्थ्य एकदमै राम्रो होस् होइन, तपाईँहरूको इच्छाहरू पुरा होस्। अर्को भिडियो लिएर नआएसम्म स्टे ब्लेस्ड है। राम्रो आफ्नो हेल्थको एकदमै केयर गर्नुहोला है, चिसो छ, सो आफ्नो केयर गर्नुहोला। हुन्छ, बाई बाई।